र फोटो दुइटै खिच्ने गरी सेट गरेर राख्नुहुन्छ। यहाँ चाहिँ दुईतिरै क्यामेरा राखेको छ।
एउटा
हजुर।
हिजो यही भगवती सामुदायिक वनमा जुन ठाउँमा यो जङ्गली जनावरले आक्रमण गर्यो त्यही ठाउँमा हामी अहिले उभिरहेका छौँ। यस ठाउँमा चाहिँ आक्रमण गरिसकेपछि उक्त कुन वन्यजन्तु हो, कस्तो वन्यजन्तु हो, कता कता उसको मुभमेन्ट हुन्छ, त्यो कुरालाई मध्यनजर गरेर त्यसलाई मोनिटरिङ गर्नको लागि चाहिँ हामीले क्यामेरा सेट गरेका छौँ। र यो क्यामेरा चाहिँ हामीले राष्ट्रिय निकुञ्ज, त्यस्तै गरी राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया र जेडिएसएलको सहकार्यमा हामीले जडान गरेका छौँ। यसले चाहिँ रियल टाइम इमेज दिन्छ, उसको मुभमेन्ट कता छ, कस्तो छ, कतातिर हिँडिराखेको छ, त्यो क्यामेरा चाहिँ इमेज क्याप्चर गर्छ, यसले भिडियो पनि रेकर्ड गर्छ र राखेको 2-4 दिनपछि चाहिँ हामीले यसमा रेकर्ड भएको फोटोहरू, फुटेजहरू हेरेर चाहिँ यसको वासस्थान कस्तो छ, यसको मुभमेन्ट कस्तो छ, यसको नेचर कस्तो छ, कुन जनावर हो, त्यो कुरो चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। मान्छेलाई एकचोटि आक्रमण गरिसकेपछि पटक पटक आक्रमण गर्न सक्ने सम्भावना चाहिँ पक्कै नै रहन्छ होइन, किनभनेदेखि यो मानव बस्तीसँग एकदम नजिकै छ, बढीमा यो 1 किलोमिटर होला, 1 किलोमिटरभित्र यो मानव बस्तीबाट, यो राजमार्गबाट 1 किलोमिटरभित्रमा यसरी आक्रमण गर्नु यो पक्कै पनि एक हिसाबले अलिकति च्यालेन्जिङ नै हो। अब यसलाई न्यूनीकरण गर्नको लागि हामीले अब यसलाई समातेर हुन्छ कि के गरेर हुन्छ, यसलाई भर्खरै पनि एउटा घटना घट्यो बाँकेमा, यो अलि अगाडि पनि 2-3 महिना अगाडि यो खजुरा क्षेत्रमा चाहिँ एउटा घटना घटेको थियो। त्यहाँ पनि हामीले डिभिजन वन कार्यालयले यस्तै क्यामेरा राखेर त्यसलाई चाहिँ ट्र्यापमा पारेर केजमा राखेर चाहिँ हामीले अर्को शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जमा पठाएका थियौँ। त्यसै गरी हामीले पनि यहाँले गर्न खोजेको पनि त्यही हो, जस्तो क्यामेरा राखेर त्यसलाई चाहिँ अब अझै यसको मुभमेन्ट अलि हिंस्रक भयो भनेदेखि चाहिँ अब यसको पब्लिकको प्रेसर पनि यसलाई समातेर लैजानुपर्ने भन्ने खालको कुरो पनि आइरहेको छ होइन, यहाँबाट निकाल्नै पऱ्यो भन्ने खालको छ। त्यो भएको हुनाले चाहिँ यसलाई हामीले यसलाई नियन्त्रणमै लिएर यसलाई यो ठाउँबाट अर्को ठाउँमा यसलाई पुनर्स्थापना गर्नेछौँ।